यो क्याट स्नेक हो, हेर्दा एकदमै मसिनो तर माइल्ड भेनमस स्नेक हो। टोकेर मान्छे चाहिँ मरिहाल्दैन यसले। अनि तर कहिलेकाहीँ अब मान्छेहरूलाई अप्ठ्यारो हुन्छ नि त, सर्प भने त सबै उस्तै
अप्ठ्यारो।
हो हो हो।
विषालु जस्तो लाग्छन् होइन।
अँ।
अनि अब
टाउको त्यहाँ उसमा अट्किया छ, ढोकामा अट्किया छ।
ए बेसरी अट्क्या रहेछ है। लग्नु लग्नु बनाउनु,
खोलेपछि देखिन्छ अनि पछाडि भाग।
खोलेपछि समात्न सकिन्छ।
अँ।
रिसा छ होला, टोकिहाल्यो भने फेरि झ्याउ हुन्छ।
खोल्यो, ढोका खोल्नु पर्ला।
हल्का सर, हल्का हो।
त्यही भएर भागेन होला यो।
कतातिर, यतातिर हो कि?
बच्चा, हजुर बच्चा सानो।
बच्चा रहेछ है। ए क्याट स्नेक रहेछ।
ल क्याट स्नेकको साइज पनि यसको चाहिँ धेरै ठुलो त हुँदैन होइन।
ओ my God, first time आज हामी दर्शन पाएँ सर।
ए चोट चाहिँ लाएर हिँड्छ यसो, त्यसरी टोक्दैन
त्यही त मलाई चिन्न कस्तो गएको थिएँ।
अब हामी त साँप भन्यो सर, अब के गर्नु, डर लागिहाल्यो।
हजुर। तर अब तपाईँहरूले यति समयसम्म कुरिदिनु भयो है,
हजुर हजुर।
Thank you.
अनि धेरै thank you.
त्यसको लागि धेरै धेरै धन्यवाद।
अनि हाम्रो साथीहरू अब करे सर्प हो जस्तो लागेको थियो हजुर, सेतो सेतो भन्नुभएको थियो पुरनजीले पनि, त्यही भएर अब करेतै हो कि त भनेर उहाँहरूले अरू सबै सर्पहरू समात्न सिक्नु भएको छ, विषालु सर्पमा यसरी प्र्याक्टिकल्ली गर्नुभएको छैन।
अँ हो, पछाडि यो ढाड चाहिँ हल्का देखिँदाखेरि। अँ
त्यस कारणले म आफै गएर उहाँहरूलाई भनिदियो भने पछि म नहुँदाखेरि पनि होइन उहाँहरूलाई सजिलो पनि हुन्छ अनि भनेर म आएको। तर यो चाहिँ माइल्ड भेनमस सर्प, विषालु चाहिँ धेरै विषालु होइन, मान्छेले टोकेर चाहिँ मरिहाल्ने चाहिँ हुँदैन होइन, त्यसरी टोक्न पनि टोक्दैन हजुर।
हो। यसमा पाल्पा हाल्नु पऱ्यो।
ए कहिलेकाहीँ अब यो यस्तोमा त हिँड्छ यो मजाले, यस्तोमा चाहिँ भित्तामा, किनकि मसिनो छ नि त, हलुङ्गो शरीर छ यसको, अनि त्यही भएर मजाले हिँड्न सक्छ यस्तोमा चाहिँ। ल उहाँहरूको पनि नम्बर राखिराख्नु होला, अनि त्यसपछि कहिलेकाहीँ म बाहिर हुँदाखेरि उहाँहरूलाई सम्पर्क गर्नुभयो भने।
ए मैले राखेँ, राखेँ। मैले यता यो दिपक भाइको पनि
यसलाई पाल्पा
ए
तर तिमीसँग त स्टिक के छैन, समात्ने छैन भनेर कुरा।
दिपक।